प्रधानमन्त्री केपी शर्मा ओलीसँग तीन मन्त्रालयले गरेका कार्य सम्झौता बमोजिम काम हुन सकेका छैनन्। ती मन्त्रालयका मन्त्रीले प्रधानमन्त्रीसँग 2081 भदौ 27 गते कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सार्वजनिक गरेको प्रगति विवरणले चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा मुलुकको पूर्वाधार विकासको मुख्य बागडोर सम्हालेका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयको नतिजा कमजोर देखिएको हो। विकासे मन्त्रालयको कार्यप्रगति कमजोर हुँदा लक्ष्य बमोजिम विकास खर्च समेत हुन सकेको छैन। चालु आर्थिक वर्षको 7 महिना बित्न लाग्दा समेत अहिलेसम्म मुलुकको समग्र विकास खर्च 20% मात्र भएको छ। चालु आर्थिक वर्षको पुस महिनासम्मको प्रगति विवरण अनुसार मुलुकको पूर्वाधार विकासको बागडोर सम्हालेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति सबै मन्त्रालयभन्दा कमजोर देखिएको छ। यस मन्त्रालयले 100मा 7.9 अङ्क प्राप्त गरेको छ। यसैगरी अर्को विकासे मन्त्रालयका रूपमा रहेको सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयको कार्य प्रगति समेत कमजोर देखिएको छ। यी मन्त्रालयले क्रमशः 26.25 र 23.35 अङ्क प्राप्त गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव तथा प्रवक्ता प्रेमप्रसाद आचार्यले विभिन्न मन्त्रालयले चालु आर्थिक वर्षको साउनमा पेश गरेको कार्ययोजनाको समीक्षामा विकासे मन्त्रालय कमजोर देखिएको बताउनु भएको छ। मन्त्रालयले पेश गरेको कार्ययोजनाका आधारमा प्रगति विवरण तयार गरिएको हो। मन्त्रालयहरूले साउनमा नै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा कार्ययोजना बनाएर पेश गर्ने गर्दछन्। कार्ययोजनामा मन्त्रालयको क्रियाकलाप र माइलस्टोन समावेश गरिएका हुन्छन्। ती क्रियाकलाप र माइलस्टोन कति पूरा भए, कति बाँकी छन्, के कति कारणले पूरा हुन सकेनन् भन्ने लगायतका समीक्षा हुन्छन् र मन्त्रालयलाई अङ्क दिने गरिन्छ। नेपाल सरकारका पूर्व सचिव अर्जुनजङ थापाले विकासे मन्त्रालयको ध्यान वडा स्तरसम्मका खुद्रे आयोजनामा बढी केन्द्रित हुनु, अर्थ मन्त्रालयले समयमा निकासा नगर्नुले समेत विकासे मन्त्रालयको कार्यप्रगति सन्तोषजनक नरहेको बताउनु भएको छ। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत करिब 17 अर्ब रुपियाँ खुद्रे आयोजनामा विनियोजन गरिएको छ। सस्तो लोकप्रियताका लागि सम्पूर्ण ध्यान खुद्रे आयोजनामा केन्द्रित भएको देखिन्छ। चालु आर्थिक वर्षको अहिलेसम्म खुद्रे आयोजनाका रूपमा रहेका हजारौं सडकको ठेक्कापट्टामा भौतिक मन्त्रालयको ध्यान केन्द्रित भएको देखिन्छ। खुद्रे आयोजनालाई रोकेर भए पनि मुख्य आयोजनामा मन्त्रालयको ध्यान केन्द्रित हुनुपर्थ्यो। बाढी पहिरोले क्षति पुर्याएका बीपी राजमार्ग, अरनिको राजमार्ग लगायतका मुख्य राजमार्गको पुनर्निर्माण तथा निर्माणाधीन गौरवका आयोजनामा खासै काम हुन सकेको छैन। त्यसैले विकासे मन्त्रालयको कार्यप्रगति उल्लेखनीय नदेखिएको हो। यसैगरी अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालय अन्तर्गतका निर्माण कम्पनीको समयमै भुक्तानी दिन नसक्दा पनि विकासका कामले गति लिन नसकेको पूर्व सचिव थापाको भनाइ छ। लक्ष्य अनुसारको कार्य प्रगति हुन नसक्नुमा सम्बन्धित मन्त्रालयको मात्र दोष नभई अर्थ मन्त्रालय, समग्र अर्थतन्त्र चलाउने निकायको समेत दोष रहेको छ। अन्य मुलुकमा ऋण खोजेर भए पनि पूर्वाधार निर्माणको काम गर्ने गरिन्छ। सन् 2008मा भएको आर्थिक मन्दीको समयमा संयुक्त राज्य अमेरिका, बेलायत, फ्रान्स लगायतका विकसित मुलुकले ऋण लिएर पनि मुलुकको पूर्वाधार विकासलाई निरन्तरता दिने गरेका थिए। तर नेपालमा विनियोजन बजेट समेत खर्च हुन नसक्नु चिन्ताको विषय भएको सरकारवालाहरूले बताउँदै आएका छन्। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।